330 रुपियाँ मिटर। ठाउँ माथि। Hello, good morning, good afternoon साथीहरू। गुड आफ्टरनुन भनौँ के भन्नु, यो 4, 4:30, 5 बज्न लागिसक्यो साथीहरू। Welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ। म एकदम सन्चै छु साथीहरू। लास्ट टाइम फ्याफुल हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, अहिले चाहिँ हामी रुम हेर्न गएको थियौँ। अनि रुम चाहिँ पायो, पाउनु चाहिँ बल्ल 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 कति दिनमा पाएको रुम साथीहरू। कति गाह्रो छ साथीहरू रुम पाउनलाई काठमाडौँमा। रुम पाए पनि अब कुनै ठाउँमा पाए नहुने, कुनै ठाउँमा टाढा, त्यस्तो त्यस्तो भइरह। अनि बल्ल बल्ल फाइनल हामीले रुम पाइसकेको छौँ। अनि अहिले चाहिँ हामी कान्छी, म, हामी चारजना जानु लागेको, जरिना, सुधा।
ए पागल आएर।
त्यो साथीहरू, अब चाहिँ हामी उता यो सबै फिक्स भइसक्यो। यहाँ चाहिँ रुमहरू एडभान्स दिनु के दिनुपर्छ
बैना।
बैना दिनुपर्ने रहेछ र अरू मान्छेहरू पनि आउँछ यस्तो। त्यही भएर हामी चाहिँ हिजो 500 बैना दिएर आइसक्यौँ। अनि हामी जाँदैछौँ। अब चाहिँ तपाईँहरू रुमहरू देखाउँछु है त। Let's guys, हामी चारजना चाहिँ गइरहेको छौँ यहाँ होइन, तिन चार, अनि यहाँ दुईजना अगाडि हिँडिरहेको छ टक्क लगाएर। अनि हामी चाहिँ यहाँ माथिबाट जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई म रुम पुऱ्याइदिन्छु साथीहरू। हामी तिन चारजना चाहिँ लखर लखर हिँडिरहेको छ यहाँनिर होइन। साथीहरू, यो चाहिँ हाम्रो रहेको छ रुम, टन टन। रुम चाहिँ राम्रै छ। तर यहाँ चाहिँ यो चाहिँ ठिकै भयो कि हामीले यहाँ ल्याउनु पऱ्यो कि कान्छी है। यस्तै छ रुम हाम्रो। हाम्रो यहाँ दर्शकवृन्दहरू छ यहाँ होइन, मासु खान लागेको रे, किचन ल्याएकै छैन कि लास्टमा। कस्तो यसो गरेर रुम लिने चक्करमा बिचरा कुकुरले टोकेको छ उसलाई चाहिँ।
आज चाहिँ भेट्यो, हिजोदेखि।
आया मासु बोका।
हिजोदेखि भेट्यो त्यो पनि।
हाम्रो यसो मलाई चाहिँ मजा मनपर्ने यो झ्याल हो होइन, अनि झ्याल पनि राम्रै छ। अनि यहाँ पनि झ्याल छ होइन, अनि लाइट चाहिँ डिट्टो रहेछ यहाँको चाहिँ। दिदी पनि बढी रहेछ, अनि दिदीले राम्रोसँग ल्याएर राम्रोसँग बोल्नुभयो। हामी चाहिँ यहाँनिर अब हेर्न आएको कार्पेटहरू होइन, अनि टक्क लगाएर यतिर सरसट लगाएर केटीहरू छ यहाँनिर। अनि कार्पेट हेर न दिदी, कार्पेट यहाँ सर लगाइसक्यो त। कसरी हो दिदी कार्पेट यिनीहरूको?
330 रुपियाँ। यो चाहिँ यिनीहरू छ 300।
330 रुपियाँ मिटर। Oh my God. त्यो मेरो कपाल कस्तो देखिरह छान्दैछौँ। टुरुरुरु टोङ। ल, यही लाने भयो हामीले साथीहरू। ल, ले गरिदिनु। कुन यो गर्ने? ए, क्यान्सल त डिसले भयो। आयो माई, के गर्नु त होइन, त्यस्तै गर्नु पऱ्यो हाम्रो कार्पेट।
पहिले यहाँ छान्ने कि म?
ल, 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 ल।
यो सबै मिलेन, यो मिलेको। सरोजिनीको फेभरेट। पहिले चाहिँ यो मन परेको थियो होइन,
त्यो महँगोवाला हो।
650।
650 होइन, बढी झन् बढी, धेरै बढी हुन्छ त्यसो भए। हजुर, हामी चाहिँ यहाँनिर यसरी बोकेर हिँड्दा छ पर्दा होइन, के अरे पर्दादेखि। ल, हामी चाहिँ यसरी कार्पेट बोकेर हिँड्दैछौँ यहाँनिर। रोयो नाचिरहेको छ। ओहो ओहो।
अनि मलाई देख्ने।
रुम पनि लिनलाई र नर्भस नर्भस पनि भइरहेको छु म साथीहरू होइन। पैसा पनि धेरै छैन, गाह्रो छ गाह्रो। हेलो साथीहरू, अनि आज चाहिँ हामी अब रुम हेर्न आएको, रुम पनि भइसक्यो। अनि यसरी तपाईँहरूलाई म देखाउँछु रुम है। यो चाहिँ रुम भयो साथीहरू हाम्रो होइन। यहाँ चाहिँ कान्छी र म बस्ने। अहिले चाहिँ यहाँ आउँ। कम, कम, कम। अहिले चाहिँ हाम्रो रुमहरू यस्तो खाली छ, खाली खाली छ होइन। यो चाहिँ झ्याल भइहाल्यो। अनि यहाँ पनि झ्याल भइहाल्यो। यहाँ भनेको यस्तो देख्नुपर्छ के, यहाँ पनि झ्याल भइहाल्यो, अनि यहाँ पनि झ्याल भइहाल्यो। अनि यहाँ चाहिँ किचन ऱ्याक छ साथीहरू। यहाँ चाहिँ अलिअलि ओछ्याएको रहेछ, के को ओछ्याएको, टाँसीको रहेछ। अनि भुइँमा चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ हामी यहाँनिर चेन्ज गरेर देखाउँछु। मेरो रुमको चाहिँ यति होइन, यति होइन साथीहरू। अनि यहाँ चाहिँ यहाँ सामान किन्नु लागेको छ, खुसी पनि लागेको छ। रुम एक महिना पछि बल्ल बल्ल पाएको। अनि फेरि चाहिँ छैन, अब पैसा चाहिँ अलिकति पैसाको प्रब्लम चाहिँ अलिकति यस्तो यस्तो भइरहेछ मुटु। अनि त्यो अब चाहिँ अब जे होस् दसैँ अलिअलि कमाउँदै जमाउँदै जोड्दै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब चाहिँ हामी यहाँनिर अलिअलि फिनिस भएपछि तपाईँहरूलाई देखाउँछु है त। कान्छीले यहाँबाट चार्जर ल्याइसक्यो, कति 200को भने होइन?
200।
कति त? ओ my God. चाहिँ आज कार्पेट ओछ्याउँदैछौँ साथीहरू। कान्छी यहाँ टेप टाँसिरह। अनि यहाँ चाहिँ ओछिसक्यो हाम्रो अलरेडी।
वही हातले उठेको। दर्शकवृन्दहरू, यहाँ हेर्नु, सूचना, सूचना, आजको समाचार भने चाहिँ हाम्रो यहाँ कार्पेट ओछ्याउने। च्यात्ला, च्यात्ला। होस गर, होस गर के अरे, होस गर। लुगा च्यात्ला भने हो के? खासमा मैले के भन्न खोजेको होइन, लुगा च्यात्छ भनेको लुगा।
साथीहरू, म चाहिँ होस्टेल तल लुगा धुन जान आएको होइन। म चाहिँ ठ्याक्कै 11 ए 10मा खाना हो नि त हाम्रो, खाना खाएर लुगा धुन गर्ने चाहिँ रहेको छ हाम्रो नुहाउने ठाउँ, लुगा धुने ठाउँ। अनि साथीहरू, म चाहिँ जाँदैछु। यो चाहिँ तिन तला छ यहाँ चाहिँ होइन। अनि हाम्रो चाहिँ बाहिर होस्टेल हो नि त, अनि भित्र होस्टेल चाहिँ तिन तलाको छ। सो साथीहरू, म चाहिँ जाँदैछु, अब त्यहाँ पुगेपछि देखाउँछु है त। ल साथीहरू, त्यही हो, म आइपुगेँ। अघि मैले साबुन चाहिँ यहाँ राखेको थिएँ। अनि यहाँ रहेको छ ऐना। चाहिँ रहेको हाम्रो नुहाउने ठाउँ। मान्छे नुहाएर होला, फेरि हेर्नु मिल्दैन। सो साथीहरू, चाहिँ हाम्रो नुहाउने लुगा धुनु राख्ने ठाउँहरू, नुहाउनलाई लुगा राख्ने ठाउँ हो चाहिँ। मेरो चाहिँ तिन बाटा साथीहरू, दुईवटा ब्ल्याङ्केट अनि लुगा टन्नै छ होइन। सो अब म चाहिँ अलिकति देखाउँछु, मान्छे नुहाउनु चाहिँ देखाउँछु। अहिले चाहिँ म देखाउँदिनँ है त, म अहिले चाहिँ म नुहाइरहेको छु। हेलो साथीहरू, म चाहिँ तिन बाटा लुगा धोएर यहाँ आएँ, रुममा आइसकेँ। दुईवटा ब्ल्याङ्केट यताउति लुगाहरू थियो। अनि यहाँ म फतक्कै गरिरहेको छु आजभोलि यहाँ ठक्क यहाँनिर। अस्तिको शुक्रबार, शनिबार रुगा लागेको मलाई, आज ठ्याक्कै शुक्रबार, भोलि एक हप्ता हुन्छ। आजभोलि खोइ अस्तिको शनिबार रुगा खोकी ज्वरो एकैचोटि आएको थियो। अहिले चाहिँ अलिअलि रुगा मात्र छ अनि अलिअलि खोकिरहेको छ। आजभोलि के भएको यस्तो त अहिलेसम्म मलाई अनुभव भएको थिएन। अहिले त हिजो अस्तितिर त एक्कासी मलाई दम निस्केला जस्तो हुने, स्वाँ स्वाँ हुने, सास फेर्न गाह्रो हुने भइरहेछ। यस्तो त मैले अनुभव कहिले गरेको थिएन। यो आजभोलि किन यस्तो भएको हो? यो मौसमले हो कि यो यस्तै भएको हो कि सबैलाई यस्तै हुन्छ कि मलाई मात्र यस्तो हुन्छ कि? लास्टै गाह्रो भइरहेछ साथीहरू। ल, यो जरिने भन्ने मान्छे चाहिँ यही हो। हेर नि यहाँ एकचोटि, हेर लजाएको फेरि।
त्यहाँ मामाले सुगौराको गङ्गा मिलाइदिनु भन्नु।
को गङ्गा?